प्रहरी रामसर क्षेत्र प्रवेश गर्दै हुनुहुन्छ।
मेमोरेबल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ गएपछि त अब बिजी लाइफ हुन्छ। अझै होस् यति दिन।
म चाहिँ वाचिपा भुट्न गइरहेको छु होइन। म घर आउँदा जहिले पनि देखाउने यही फुलहरू हो।
यसो बिजी भइरह थालबुटीको दुइरहेको चाहिँ साह्रै शर्माउँछिन् मरी म र बुढी चाहिँ ठ्याक्कै यहाँ सक्खरखण्ड खाजाको लागि।
Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि साथीहरू, म चाहिँ घर पछाडिदेखि भिडियो स्टार्ट गर्दैछु, किनभने नि घर अगाडि चाहिँ यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, अनि मेरो त अब फेसै देखेन कि टल्केर, त्यही भएर चाहिँ म घर पछाडि आएर भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरूलाई थाहै छ, अहिले चाहिँ म माइतमा छु। थाहा छैन त, हे प्रभु, म त कस्तो खालको मान्छे छु भनेदेखि अस्ति कहिले इलामसम्मको भिडियो र चाहिँ त्यहाँदेखि सकेको मेरो भिडियो, म माइत छु होइन, अस्ति आएको म माइत फेरि। अनि माइत आएर चाहिँ म आज चाहिँ किन भिडियो स्टार्ट गर्दैछु भने नि, अस्तिको दिन मेरो बुढाले आफै भिडियो स्टार्ट गरेर भिडियो बनाउँदै हुनुहुन्थ्यो, तर उहाँले एकैछिन बनाएर उहाँले बिर्सिनु भयो। अनि त्यो भिडियो चाहिँ मैले यस्तो हेरेको, दामी बनाउनु भएको छ क्या, दामी बनाउनु भएको रहेछ। अनि मैले चाहिँ त्यो भिडियो चाहिँ म हाल्छु भनेर चाहिँ साथीहरू म इन्ट्रो गर्दैछु होइन। अनि खोइ त्यहाँदेखि त बिर्सिनु भयो उहाँले फेरि। आजभोलि खतरा म भिडियो बनाउँछु भन्नुहुन्छ कि, भिडियो बनाउँदा बनाउँदै खै कहाँदेखि कता बिर्सिनु भयो के थाहा छैन, फेरि त्यहाँदेखि उहाँको भिडियो आएको छैन। अनि त्यो भएर चाहिँ मैले चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु होइन। मैले चाहिँ फेरि उहाँकै भिडियोबाट चाहिँ म जोडिदिनलाई चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो बुढाले बनाएको भिडियो।
हेलो गाइस, म चाहिँ यहाँ ससुराली घरमा छु। अनि हिजो म आएको, हिजो सोमबार, अनि आज चाहिँ मङ्गलबार हो। अहिले चाहिँ बिहानै म चाहिँ यहाँ अहिले किचनमा छु। अनि यो चाहिँ मेरो अन्तिम ससुराली भेटघाट हो। अब अन्तिम भेटघाट गरेर अब मेरो पनि जाने दिन लगभग धेरै छैन, अब लगभग 8-9 दिन छ होला। अनि हामी यहाँ 2-3 दिन बस्छौँ, अनि शुक्रबारतिर हामी घर फर्किनेछौँ। अनि यहाँ चाहिँ मेरो श्रीमती किचनमा सागहरू काट्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यसो आगो, के हो त्यो, के हो? माम। अनि म चाहिँ यहाँ नि किचनमा आगो लगाउँदै, आगो बाल्दै यो तातो पानी तताइरहेको छु। अनि आज चाहिँ म यहाँ छु गाइस। अब यो अन्तिम हो, यस्तै छ। अब गाउँघरको हल्का क्याप्चर गरौँ न भनेर नि यसो भिडियोहरू, किनकि अब म उता गएर पनि यसो ब्लग हेर्दाखेरि पनि मेमोरेबल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ गएपछि त अब बिजी लाइफ हुन्छ। अझै होस् यति दिनका टाइमहरू होइन।
कस्तो निधार देखेन।
मुख धोएको छैन नि त, चिसो पानी छ नि त, अहिले एकछिनमा मुख धोइन्छ गाइस। अब यस्तै छ होइन, अब यस्तै छ, अब भेटघाटहरू यस्तै हुँदैछ हाम्रो। अनि म यहाँ छु, अब तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो ब्लग, लाइक सेयर सब्सक्राइब गर्नु पनि नभुल्नुहोला गाइस। यो चाहिँ मेरो ससुराली हो, यो चाहिँ किचन, अनि यो चाहिँ कोठा। अनि एकदम मजाले अहिले चाहिँ कति 9 बज्यो होला, अहिले एकदम मजाले घाम लागिरहेछ, यस्तो मजाले घाम लागिरहेछ। अनि यहाँदेखि हामीले मुनि हेऱ्यो भने चाहिँ अरू घरहरू पनि छ, अनि बारीहरू छ, अनि एकदम मजाले घाम लागिरहेछ। अनि यो चाहिँ घर भयो, अनि यो टोइलेट। अब एकछिन पछाडि मजाले घाम लागिरहेछ। अब एकछिन पछाडि म पनि अब लुगा धुन्छु, किनकि लुगाहरू धेरै फोहोरहरू भएको थियो, अब त्यो लुगाहरू पनि धुनु छ। अनि एकछिन पछाडि म पनि लुगा धोएर सुकाउनु पर्नेछ। आज त सुक्छ होला मेरो विचारमा। अनि यहाँ नि बाबाले दाउराहरू राख्नु भएको रहेछ, पहिला चाहिँ यता राख्नुहुन्थ्यो दाउराहरू, यता नि राख्नु भएको रहेछ। अनि बाबाहरूको यहाँ गाई पनि रहेछ, लगभग कति चारवटा जन्माएको पनि होला, दुईवटा चारवटा भएछ। अनि यहाँ सुँगुरको खोर छ। अनि यसरी मजाले दाउराहरू राख्नु भएछ, यहाँ सार्नु भएछ। अनि मुनि चाहिँ यस्तो छ भ्यूहरू, यहाँ कुखुरा रहेछ। अनि यहाँ चाहिँ मेरो बुढी थालबुटीको धोइरहेछ, साह्रो मेहनती छ मेरो बुढी, बिहानैदेखि उठेर साह्रै शर्माउँछ मरी, छ्या के साह्रो शर्माकी।
नशर्माउ नशर्माउ भन्छु, शर्माको शर्मै गर्छ। त्यही त, के साह्रो शर्मा कि। हाम्रो अब अन्तिम भेटघाटमा अब यसो मेमोरियल होस् भनेर यसो क्याप्चर गर्दैछु। मेरो ससुरालीको गाउँको घरहरू भयो, यसो वरिपरिको दृश्य। अनि मेरो श्रीमती चाहिँ अहिले त मेरै नै काम भइरहेछ भ्लग गर्ने, अनि उसको चाहिँ यसो बिजी भइरहेछ, थालबुटीको धोइरहेछ। साह्रै शर्माउँछिन् मरी, के साह्रो, के साह्रो शर्मा कि शर्मा कि मरी।
शिर झुकाएर ठाडो नि पार्दैन।
त्यही त, ऊ हेर्नु नि, निहुराइरहेछ यसरी ठाडो परेर, हेरेकै पो छैन त, हेर्नु नि। त्यही त, साह्रै।
आँखा जुधाउनु नि।
त्यही त हो, के साह्रो आफ्नै बुढासँग पनि यसरी बोल्नु शर्मा कि मरी, बोल है मरी। यस्तै छ गाइस, मजाले घाम लागिदिइरहेको छ है। अब एकछिन पछाडि लुगाहरू पनि धुनु छ, अनि लुगाहरू धोएर, किन भन्दाखेरि अब यता भागदौड भागदौड, अब भेट्नै पऱ्यो आफ्नो आफन्त इष्टमित्रहरूलाई। त्यो भएको कारणले गर्दाखेरि धेरै समयको बादमा हामी यहाँ आएको छौँ। अब एकछिन पछाडि मजाले घाम लाग्दिएको रहेछ। एकछिन पछाडि लुगाहरू धुनुपर्ने छ, अनि लुगाहरू धोएर सुकाउनु पर्ने छ। अनि हामी एक दुई दिन बसेपछि हामी शुक्रबार फर्किनेछु। अनि म चाहिँ अब यता किचनतिर पसेँ, यहाँ पानी तताउँदै थियो होला उसले। म यसो आगोहरू फुकिदिनु पऱ्यो। आगो त मरेको रहेछ, मर्नु चाहिँ यसो पानीहरू तताइदिनु पऱ्यो। म पनि एकछिनमा नुहाउँ भन्दैछु, पानीहरू तताएर यो थर्मसमा हालेर अनि अर्कोचोटि चाहिँ म नुहाउने पानी तताउनु पर्नेछ। यो चाहिँ मम्मीले, बाबाले, सालीहरूले रोपेको फुलहरू रहेछ। कति मजाको, कति राम्रो मजाले। अनि मेरो श्रीमतीले चाहिँ खाना पकाएर उता थालबुटीको धोइरहेछ, मैले तपाईँहरूलाई देखाइसकिसकेँ। अनि यस्तै छ लेडिज एन्ड जेन्टलम्यान। बुढी, अब बुढाको जाने दिन आउँदैछ, के भन्छौ?
ए।
त्यति साह्रो चाहिँ नगर है, त्यति साह्रो हाँस उठ्दो चाहिँ नरो है। गाइस, तपाईँले देखिसक्नुभयो होला, मेरो बुढीलाई सोधेको थिएँ, अब म जाने बेलामा अब तिमी के भन्छौ र के भनेको थिएँ, रियाक्सन त हे गर्छु भनेर भन्यो होइन, फन्नी रियाक्सन पो आयो आउनु चाहिँ। त्यसो पो गर्छौ? ए हो र? ए, केही भन्न चाहन्छौ कि चाहँदैनौ?
म त केही भन्न चाहदिनँ।
केही यस्तो छ, अब म पनि सोध्न चाहिनँ। कलाको धनी छ नि त मेरो बुढी। ल गाउन। अह, अह, ल, ल, ल। ल खै, ल खै, ल खै, ल खै, ल। यहाँ चाहिँ हाम्रो बाबा घाँसबाट आएर चाहिँ चिया खाँदै हुनुहुन्छ। अनि उता चाहिँ सजिनाले चाहिँ दाल पकाउँदै हुन्छ। यो चाहिँ एउटा मेमोरेबल हुन्छ। अनि अब अन्तिम भेटघाटमा होइन, यहाँ आइपुगेको छु। अनि लगभग कति 10 बज्नु पो आँट्यो होला हौ। मम्मी र पापा घाँस काट्नु जानुभएको रहेछ। अनि मम्मी पनि आइपुग्नु भयो। हामी दुईजना चाहिँ यहाँ ऊ खाना पकाउँदै, म पानी तताउँदै बसिरहेको थियौँ। मम्मीहरू पनि ठ्याक्क अहिले आइपुग्नु भयो। म चाहिँ यहाँ ससुरालीमा चाहिँ यहाँ ठ्याक्क आलु रोप्नुको लागि चाहिँ रेडी गरेको रहेछ सबै कुराहरू यहाँ फाँडेर। अब आलु रोप्ने सिजन पनि आयो। अनि अहिले हामी म र बुढी चाहिँ ठ्याक्कै यहाँ सक्खरखण्ड खाजाको लागि है, हामी खन्नको लागि यहाँ खनिरहेको छौँ। अनि यहाँ कतिवटा सक्खरखण्ड पनि बुढीले यहाँ हालिसकेको रहेछ। अनि सक्खरखण्डहरू खन्दैछौँ। अहिले मम्मीहरू चाहिँ उता दाउरा काट्नु जानुभएको छ, दाउरा लिनु जानुभएको छ। बुढाबुढी चाहिँ यहाँ सक्खरखण्डहरू खनेर उहाँहरूलाई र हामीलाई पनि खाजा बनाउनुको लागि चाहिँ हामी चाहिँ एकदम रेडी गर्दैछौँ। अनि मैले चाहिँ एउटा उखु पनि भाँचेँ यहाँ। अनि बुढीले उखुबारी पनि यहाँ रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ उखुबारी पनि रहेछ। अनि बुढीले एउटा उखु भाँच्नु न, खानु नि।
यता कति हुन्थ्यो, यताको सबै मासेको, यो काल्लाको, यो यहाँ त यति हुन्थ्यो क्या।
यता माथि?
पनि छ नि, अँ।
ए, माथि रहेछ।
धेरै हुने कि।
ए, अँ।
अहिले चाहिँ नि त्यो उखुले गर्दा बारी नै बिगाऱ्यो क्या जराले।
ए, अँ।
अनि चाहिँ मासिएको।
त्यही त, त्यही त। अहिले चाहिँ मासेको रहेछ, अहिले चाहिँ यति मात्रै उखु रहेछ।
अनि मैले चाहिँ एउटा उखु यहाँ भाँचेर ठ्याक्क राखेको छु अहिले खानको लागि। अहिले कस्तो हुन्छ, मिठो हुन्छ अरे?
मिठो हुन्छ, अलिक चाम्रो चाहिँ हुन्छ।
ए अँ ए।
म घर आउँदा जहिले पनि देखाउने यही फुलहरू हो। अनि यो फुल पनि कति राम्रो फुल्ने है पहिला, अहिले त यही एक बोट मात्रै रहेछ हाम्रो घरमा, पहिला त कति धेरै हुने। अनि यो अर्किड फुलिरहेछ। अनि आमा कति धेरै, यहाँ दुईवटा कोपिला, यहाँ अस्ति पनि हाम्रो मामाहरूकोमा कस्तो धेरै थियो नि, मैले देखाएको थिएँ नि यहाँ। अनि यो चाहिँ सायद अर्कै होला जस्तो लागिरहेछ। यसको चाहिँ ला किरा लाग्यो क्या हो यहाँ त। अनि के हो? अनि यहाँ पनि एउटा यो अर्किडको थुङ्गा निस्किरहेछ, यहाँ पनि अर्को थुङ्गा निस्किरहेछ, यो अर्कै खालके अर्किड हो। अनि त्यस पछाडि यहाँ यसकोमा लागेको रहेनछ, यसको पनि लागिरहेछ। छ्या कस्तो मलाई रुगा लाग्छ क्या, सिगार्ने यति नाक भरिन्छ। यसको पनि लागिरहेको छ, यहाँभित्र पनि छ अर्को। अनि यसको त यो त फुलि नै रहेछ भनौँ न होइन, यो त मजाले यो पनि लागिरहेको छ। अनि यिनीहरू त सायद लाग्दैन होला, यिनीहरू अस्ति मात्रै रोपेकोहरू होला। अनि यिनीहरू फुलहरू चाहिँ अस्ति फुल रोपेको यिनीहरू भएन क्या यो साल, खै के भयो अब यस्तो भयो। यो कुनै कुनै राम्रो भएको छ। अनि सयपत्री, यो हाइब्रिड सयपत्री अझै पनि मरेको छैन क्या, फुलिरहेछ। यो सिनेरिया यिनीहरू पनि यसपालि खासै राम्रो भएन, त्यही माथि कुखुराले सबै यिनीहरू पनि कुचुक्क फुलिरहेछ। यस्तो खाएको छ कुखुराले, अनि यस्तो खाएपछि कहाँदेखि हुनु। ए मम्मीले अति नभएर यस्तो लगाइरहनु भएको छ। अनि धेरै खाएपछि यस्तो अवस्था यस्तो छ होइन फुलहरूको। अनि यता पनि यिनीहरू पनि हल्का हल्का फुलिरहेछ। अनि त्यस पछाडि यता मेरो मम्मी आज एकदम बिजी फेरि ज्वाइँलाई बिदा गर्नलाई। यहाँ रायो साग यो कुखुराको खाजा हो। यहाँ मेरो मम्मीको छुट्टै काम छ फेरि, ज्वाइँलाई अन्तिमचोटि लोकल भाले खुवाएर पठाउने रे। तिते निकाल्नु हुने, ए बनाउनु भयो तिते बनाउने। यो फेरि हाम्रो मम्मी हो, हाम्रो घर कुखुरा बनाउने चाहिँ फेरि सधैँ।
मारेको त मैले होइन है,
मारेको मैले।
सजिलो मारेको।
के गरेर मारेको यो?
यो
अँ
घाँटी निमुठेर।
घाँटी निमोठेर हो? नि बिचरा।
होइन, अनि कहिले पापाले काट्दैन नि त, रगत निस्किन्छ भनेर।
त्यही त नि, अरूले त घाँटी छिनाइराखेको हुन्छ त।
उयो उसको डर लाग्छ अरे नि त, अनि टडालो मेरी खाएर नि एक
ए ढाडमा एक हिर्कायो मरिहाल्यो, खतम। हामी पापाले चाहिँ काट्दैन अरे क्या कहिले, अनि कहिले देख्दिनँ। अरूको त घरमा त घाँटी छिनाइराखेको।
रगत आएपछि ऊ भरे।
यहाँको मम्मीले तिते निकाल्दै हुनुहुन्छ कुखुराको लुगा, दिकुले भनेको क्या, कुखुराको लुगा।
आया कुखुराको लुगा निकालिदिँदैछ ए।
कुखुराको लुगा चाहिँ कम्ता मिठो हुँदैन है साथीहरू। बोसो आइरहेछ पोल्दा पोल्दा कस्तो बलियो
अनि यस्तो यस्तो पो कुखुरा पालिन्छ है नि।
यस्तो कुखुरा। अनि यो त कति लामो हाँसको जस्तो।
त्यही त बिरालोले यस्तो गरिदिएर एकचोटि के आएर उहाँ पोलेको थिएँ, म्याउ म्याउ गर्दै थियो, यसो गरेर यसो सुगा त यस्तो गरेको त्यहाँदेखि काबु काबु त्यस्तो पो त। खाम खाम लाग्यो साथी हो।
अन्त नि खाम खाम लाग्दैछ कि लाग्दैछ छैन हो।
यसको टाउको पोल्छु ल,
यस्तो गरेर उयो गर्दै खाम
चे उसको टाउको पोल्छु ल। फेरि यति ऊ चलाक के यो चङ्खो छ।
बिचरा मम्मी कति चाहिँ गरौँ होला।
आइया म खान चाहिँ खाँदिनँ, यस्तो गरौँ कडा काम पनि गरिदिन्छु, केही छैन।
हो त हाम्रो मम्मी, हो त यी हाम्रो मम्मी फेरि एकदम मासु चाहिँ खानुहुन्न होइन, एकदम भेज, प्योर भेज हो।
बनाउनु चाहिँ फेरि सिकाएको छुइनँ, स्पेसल नि यस्तो हेर हेर
बनाउन चाहिँ यस्तो फेरि बनाइदिनुहुन्छ सबै। फेरि अन्डा चाहिँ खानुहुन्छ।
ए फुटाउँदैछु हामीले चाहिँ नि।
ला यो बोसो त छरपष्ट भयो त नि। ला बिरालो कराउनु थाल्यो मम्मी। ए आइज,
हाने आइज के के दिन्छ अहिले यसको खै
नदिने मम्मी बानी हुन्छ। यस्तो बोसै बोसो रहेछ अनि।
साथीहरू, मेरो कालो कराईमा म चाहिँ वाचिपा भुट्न गइरहेको छु होइन। यो कराईमा चाहिँ कालो देखेको कम त मिठो हुँदैन है। यहाँ म चाहिँ अदुवा लसुन पिस्न गइरहेकी छु। यहाँ त मेरो श्रीमानज्यू फेरि काम गर्दै हुनुहुन्छ। कति धेरै काम गर्नुहुन्छ उहाँ चाहिँ है, सिन्की काट्दै हुनुहुन्छ यहाँ।
काम गर्नु परेन, काम गर्नु परेन, अब काम सबै मिलेर गर्नुपर्छ है त गाइस।
अनि यतिको सिन्की चाहिँ काट्नुपर्ने हुन्छ। हजुर, कस्तो अनुभव भइरहेछ?
काम गर्दा कस्तो अनुभव हुन्छ, कस्तो कुरा गर्छ।
हाम्रो पापाले हाँसिदिँदै हुनुहुन्छ। सिन्की काट्न लगाएको होइन, एकदम मजाले सिन्की काट्दै हुनुहुन्छ।
एकदम।
मेरो वाचिपा रेडी साथीहरू होइन, दामी मिठो। अब सब्जी त पकाएको त छैन, वाचिपा खाने अनि।
अनि सब्जी पकाउन अलिकति मम्मी कि अन्डाहरू छ अरू।
खै मम्मी त अनि खोइ के खाए भन्छ तल दिमागमा,
के खानु?
खै को त के खानु पर्यो।
आउनु हौ।
साथीहरू वाचिपा है दामी खाँदैछ।
रातभर 3 बजी।
कस्तो भयो?
एकदम मेरो त फेभरेट हो नि त, मलाई त एकदम मनपर्छ।
कुरा नगर्नु।
कि त हावा कुरा नगर्नु, सक्न आँटेर फेरि माग्नु खोज्दैछु म।
अब त माग्दा त पाइए पो छैन कराईमा।
म त खाने देखिरहेको छु मैले।
धुवा भयो नि।
धुवामा।
साथीहरू, हामी चाहिँ 2:30, दिनको 2:30 बजी खाना खाँदैछौँ होइन। अघि वाचिप्पा खाएर पनि फेरि भात त खानै पर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ खाँदैछ। घिनलाग्दो देखिरह होला मेरो भात। अहिले खाँदा खाँदै पो सम्झेर भिडियो बनाएको। यो चाहिँ होल चिकन लोकल कुखुराको सुप। अनि यहाँ रहेको छ मेरो अचार। ला 4-5 दाना पो रहेछ मेरो अचार त। यहाँ रहेको छ बुढाको सुप। अनि यहाँ हुनुहुन्छ मेरो बुढा, खाँदै हुनुहुन्छ। एक निन्द्रा सुतेर उठेर खानुभएको उहाँ चाहिँ। वाचिप्पा खाएर पनि सुतेर नि उठेर फेरि बिहानको भात। म चाहिँ मेरो बुढालाई यहाँ माई पोखरी देखाउन लाँदैछु है। हिँड्नु, टिकटै छैन मान्छे नि। अनि उहाँ चाहिँ माई पोखरी रामसर क्षेत्र प्रवेश गर्दै हुनुहुन्छ। यसो देखाइराखौँ न आफ्नो ठाउँ भनेर। यता तल चाहिँ पूजा गर्ने ठाउँ हो है।
यता चाहिँ
यता चाहिँ पोखरी हो।
पोखरी।
उहाँ परदेखि यसो यहाँ माथि पार्क छ, पार्क त नजाउँ ल। हामी चाहिँ साथीहरू घरदेखि बिदा भएर पनि इलामतिर झर्दैछौँ होइन। अनि ठ्याक्क त्यही मौकामा चाहिँ यसो माइपोखरीको बाटो त धेरै हिँड्नुभयो, माइपोखरी देख्नु भएको छैन। अनि
पसेकै छैन नि।
पोखरी देखाउन यसो म लिएर आएको छु मेरो बुढालाई।
My tourist guide.
मेरो बुढालाई मैले माइपोखरी देखाउन लिएको छु।
हजुर हजुर।
यहाँ गार्डन छ फुलको, छुर्पी खाँदै।
मैले फोटोमा चाहिँ देखेको थिएँ नि त, फोटोमा, तर भित्र चाहिँ छिरेको थिएन।
हजुर, ए फोटो।
फेरि यादै।
ठुलो एरिया छ नि यो माइपोखरी चाहिँ, ठ्याक्क 9 कुनाको छ क्या। यस्तो एक कुना, त्यो कुना, त्यो यहाँदेखि चाहिँ अब मजाले चाहिँ आँखाले चाहिँ ट्याप्पै चाहिँ देखिँदैन, तर नि यो सिँगै एरिया राउन्ड गर्दा चाहिँ नि यहाँदेखि छ नि ठुलो।
पर रहेछ, ए चाङ्गो रहेछ नि त नि। उहाँहरू पनि जाँदै हुनुहुँदो रहेछ त्यो बाटो। ए यहाँ
राउन्ड गर्दा चाहिँ नि ठुलो छ नि, यस्तो कुनाहरू धेर छ क्या। अनि अहिले त तर यस्तो उयो हुँदैन क्या, अब बर्खा टाइममा चाहिँ अब यो कमलको फुल
के हो त्यो? ए फुल जस्तो
कस्तो तर हिलो नि अहिले त देखेको।
अलिक फोहोर फोहोर भएछ नि त।
अहिले त कस्तो धमिलो देखिँदो रहेछ।
माछा पनि रहेछ नि त नि।
माछा त छ टन्नै, यत्रो ठुलो ठुलो छ नि माछा त।
के यो यही खोलाको हो कि मान्छेले उयो गरेको?
यहीँको नि मान्छेले हालिदिएको क्या होला कि।
ए त्यही त, मान्छेहरूले धेरै रहेछ, ठुल्ठुलो रहेछ।
आमामामा माछा त नि निकाल्न पाउँदैन, यत्तिकै होला नि।
सजावट।
ल साथीहरू, माइपोखरी यता चाहिँ राम्रो देखिँदो रहेछ। एक दुईवटा फोटो खिचौँ ल।